अक्सनमा न्यू लुकमा पनि देखिनु भयो होइन, एकदम मन पनि पराइरहनु भएको छ। तर अक्सनको हिसाबले चाहिँ कस्तो रह्यो तपाईँहरूको लागि?
ओभरअल ठिकै रह्यो भनौँ। जो जो प्लेयरहरू हामी खोजिरहेको थियौँ, I think 85-80% हामीले सब कभर नै गरेछौँ। अब अझ एकजना मिलेको भए चाहिँ 100% नै कभर हुन्थ्यो। सो ओभरअल ह्याप्पी नै छौँ अक्सनबाट।
अब आफ्नो पार्टनर होइन आसिफलाई पाउनु पाएको भए राम्रो हुन्थ्यो भन्ने सबैको चाहना थियो।
हजुर, त्यो अब जो लक्की हुन्छ त्यसले पाउने होइन। अब सबै टिमले बिड गरेको थियो, अब अनफर्चुनेटली मिलेन। अब सबलाई मन लाग्छ आसिफ र कुशलसँगै प्लेयर खेलोस् भन्ने होइन, त्यो अब भएन, it's okay.
So टिम कस्तो छ यसपालि एनपिएलको थर्ड सिजनको लागि? तपाईँहरूको पर्फर्मेन्स ठिकठाकै भएको छ होइन? अब योपालि चाहिँ सिजन जित्नको लागि चाहिँ कसरी टिम तयार गर्नुपर्छ के छ?
हजुर, अब मैले हेरेको ओभरअल अब यो थर्ड सिजन होइन, अब I think मलाई लाग्छ कि फर्स्ट र सेकेन्डभन्दा सबभन्दा राम्रो टिम अहिले बनेको छ पोखरा एभेन्जर्सको होइन। सबै पार्टमा अहिलेसम्म कभर गरिसकेको छ होइन। अब अलिअलि ग्याप छ, त्यो चाहिँ फरेन प्लेयरहरू कभर गरिदिन्छ। सो राम्रो बनेको छ होइन। अब अझै टाइम छ, अझै 2-3 महिना छ एनपिएल आउनु लागि होइन। अब यसको सिनियर टिमको पनि गेमहरू छ, अब त्यसमा फोकस भइरहेछ। सो ओभरअल जो जो पनि टिममा सिनियर टिममा हुनुहुन्न या कतै हुनुहुन्न, उहाँहरूलाई चाहिँ हामीले प्लान गराएको छौँ अहिलेदेखि नै पोखरा एभेन्जर्सले होइन, कतै ट्रेनिङ पठाउने। सो
अलिकति टफ टुर पनि छ होइन, तर मैले पछिल्लो समय हेर्दाखेरि कुशलको अलिकति केही चेन्जेस देखिरहेको छु, कहिले बच्चाहरूसँग खेलिरहेको देखेको छु, लुक पनि चेन्ज गर्नुभएको छ।
हजुर,
केही अलिकति मेन्टली अथवा के आफूलाई रिल्याक्स राख्नु हो अथवा कसरी अलिकति थोरै चेन्जेस के देखेको छ पछिल्लो समय, के छ त्यसको कारण?
यस्तो बच्चा बच्ची अब मलाई हुरुक्कै मनपर्ने जो पनि होस् बच्चा बच्ची होइन, आफ्नो भान्जी भएर पनि होला मलाई साह्रै मनपर्ने बच्चा बच्ची होइन। अब त्यो बच्चा बच्ची भन्दा पनि अब ट्यु ग्राउन्ड, मलाई ट्यु ग्राउन्ड जान मन लाग्ने, सबै सपोर्ट स्टाफकै ग्राउन्ड स्टाफकै छोराछोरी हुनुहुन्थ्यो उहाँ पनि बच्चा बच्चीहरू। अब अहिले यो न्यु लुक सबैले भन्नुभएको छ, अलिकति कपाल बाल्न मन लागेको मात्र हो, त्यस्तो न्यु लुक त चस्माले मात्रै देखेको होला, नत्र ठिकै हो।
अब सिङ्गलबाट डबल पनि हुने सुरसार पनि छ भन्ने सुनेको छ होइन, कुशलको के छ त्यो प्लानिङ? किनकि क्रिकेट सिजन पनि लामो छ, अब के छ अब यो बारेमा के छ?
त्यस्तो केही पनि छैन, अहिले सोचेको छैन। अहिले यो इयर धेरै नै बिजी छौँ हामी, डब्लुसिएलदेखि लिएर एसियन गेमदेखि लिएर सबै बिजी छौँ। सो यो इयर केही पनि सोचेको छैन त्यस्तो।
अब लिग टूको एकदम इम्पोर्टेन्ट सिरिज छ नेदरल्यान्ड्स टू। अब तपाईँको लागि नेपालको ठुलो प्लेयर हुनुहुन्छ होइन, टप अर्डरबाट धेरै आशा पनि गरेको छु, प्लस अहिले टप अर्डर थप अब लेफ्ट ह्यान्डरहरू पनि आएर स्ट्रङ बनेको देखेको छ होइन। सो कतिको स्ट्रङ बनेको छ नेपालको ब्याटिङ लाइनअप अनि अब यो टुरमा कति इम्पोर्टेन्ट रहन्छ टप अर्डरको लागि?
धेरै नै राम्रो कम्बिनेसन बनेको छ र धेरै नै राम्रो ठाउँमा खेलिरहेको छ। जसरी लास्ट दुईवटा सिरिजमा हामीले 6वटा विन गरेको थियौँ होइन। सो कम्बिनेसन राम्रो मिलेको छ होइन। अब जसरी इशान पनि एड भएको छ टिममा, एउटा लेफ्ट ह्यान्डरले एउटा कुसन दिएको छ होइन। अब सो ओभरअल अहिले भएको टिमहरू पनि राम्रो पिक लिएर गइरहेको छ नेदरल्यान्ड होइन। अब होपफुली अब हामी जर्सीमा चाहिँ राम्रो गरेर नेदरल्यान्ड सिरिजमा चाहिँ I think 3टा जति जित्न सक्यो भने चाहिँ अगाडि अर्को सिरिज ओमानमा हुने सिरिज चाहिँ सजिलो हुन्छ।
अब लङ्का लिगमा पनि छनौट भएको छ, के छ त्यहाँ जान भावना हुन्छ हुन्न, के छ?
हजुर, अहिलेसम्म फर्स्ट हाफ त म लङ्कामा जान पाउँदिनँ, उहाँ अब स्टार्ट भइहाल्छ अर्को विकबाट। If team प्लेअफमा गयो भने चाहिँ उता चाहिँ म जान सक्छु।
हुन्छ।